प्रस्तुतिमा हामी नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले पेड इन्टर्नहरू खोजेको छ र त्यो अर्गनाइजेसनमा भ्याकेन्सी पनि अनाउन्स भएको छ। दुईवटा कुराहरू, एउटा इन्टर्न, अर्को चाहिँ भ्याकेन्सी, यसको बारेमा हामी छलफल गर्छौँ। जो चाहिँ एनजिओ आइएनजिओहरूमा कसरी प्रवेश गर्ने, इन्टर्न भोलिन्टियरहरू कहाँ पाइन्छ होला भनेर खोजेर बसिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि यो इन्टर्न निकै महत्त्वपूर्ण रहन सक्छ। इन्टर्नले जहिले पनि हाम्रो जागिरको ढोका खोल्ने काम चाहिँ गर्छ, किन भन्दा हामी धेरै कुराहरू त्यहाँ सिक्ने अवसर प्राप्त गर्छौँ। यो सबै डिटेल कुराहरू हामी यो भिडियोमा गर्छौँ, तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मनपर्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, यहाँले कल म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो सूचना जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो इन्टर्न प्रोभाइड गर्ने अथवा भ्याकेन्सी प्रोभाइड गर्ने अर्गनाइजेसनको नाम चाहिँ the Asian Institute of Advance Research रहेको छ, AIFAR। यो चाहिँ रिसर्चको सेक्टरमा काम गर्ने एउटा अर्गनाइजेसन अथवा एनजिओ हो र यसले रिसर्च इन्टर्न मागेको छ। लोकेसन काठमाडौँको लागि चाहिएको छ, 3 जना चाहिएको छ र यो इन्टर्न जहिले पनि सर्ट टर्मको हुन्छ। मैले यहाँलाई धेरै अगाडिदेखि भन्दै आएको छु, दुई प्रकारको इन्टर्न हुन्छ, पेड र नन पेड। यो चाहिँ पेड इन्टर्नसिप हो। यसमा हामीले काम गर्ने अवसर पनि प्राप्त गर्छौँ, केही सर्टेन सेवा सुविधा पनि प्राप्त गर्छौँ र हामीले काम गरेको डकुमेन्ट पनि प्राप्त गर्छौँ र 6 महिनाको चाहिँ रहेको छ। अब यो रिसर्च इन्टर्नले चाहिँ नि के काम गर्ने हो त नि भन्दा जुन रिसर्च प्रोजेक्ट छ त्यो प्रोजेक्ट अन्तर्गत रहेर लाइन सुपरभाइजरको एउटा निगरानीमा कामहरू गर्नुपर्ने हुन्छ, रिसर्चका कामहरू गर्ने, रिसर्चमा सपोर्ट गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका डेटाहरू कलेक्सन गर्ने, डेटाहरूलाई एनालाइसिस गर्ने, त्यसको रिपोर्टिङहरू गर्ने काम गर्नुपर्ने हुन्छ। र विभिन्न किसिमका सेमिनारहरू, वर्कसपहरू हुन्छन् त्यो रिसर्चहरू गर्नका निम्ति, त्यसमा पार्टिसिपेन्ट हुने र त्यसको व्यवस्थापन गर्ने काम गर्नुपर्ने हुन्छ। र रिसर्च पब्लिकेसनहरू पब्लिस गर्नका निम्ति प्रिपेयर गर्ने र अर्गनाइजेसनलाई जहाँ जहाँ रिसर्च इभेन्टहरू सञ्चालन गर्नका निम्ति, त्यस्ता खालका कन्फरेन्सहरू गर्नका निम्ति सपोर्ट चाहिन्छ, त्यहाँ सपोर्ट गर्ने भनेको छ। बेनिफिट सेवा सुविधा के हुन्छ त नि भन्दा एउटा रिसर्च मेथोडोलोजीको प्रोसेस अनुसार हाई लेभलको ट्रेनिङहरू चाहिँ प्रदान गरिन्छ भनेको छ र एकदमै एकाडेमिक इन्भाइरोमेन्टमा चाहिँ नि काम गर्ने अवसर प्रदान गरिन्छ। फिल्ड वर्कको एक्सपिरियन्सहरू हुन्छ, एक्सपोजर भिजिटहरू गरिन्छ साउथ एसियन एन्ड एसियन कन्टेक्समा भनेको छ। र यो नेटवर्किङ, डोनरहरूसँग बस्ने, छलफल गर्ने कुराहरू हुन्छन् र सर्टेन सेवा सुविधा पनि हुन्छ डोनरको प्लानिङ अनुसार भनेको छ। र रिक्वायरमेन्ट भनेको यसमा चाहिँ नि रिसेन्टली सोसल साइन्स, इन्भाइरोमेन्टल साइन्समा चाहिँ मिनिमम ब्याचलर्स डिग्री गरेको अथवा मास्टर्स गरेकोले अप्लाई गर्न सकिन्छ। यो एकाडेमिक एचिभमेन्ट चाहिँ एक्सलेन्ट हुनुपर्छ भनेको छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने, डेटा एनालाइसिस गर्न सक्ने खालको स्किल भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र रिसेन्ट ग्रेजुएट गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र यसमा त्यस्तो विशेष खालको अनुभव चाहिँ चाहिँदैन भनेको छ। र यसमा सिभी र कभर लेटर बनाएर अर्गनाइजेसनको इमेल ठेगानामा चाहिँ पठाउनु पर्ने हुन्छ अगस्त 15 भित्र है। हामी र जति सक्दो छिटो चाहिँ चाहिएको छ भनेको छ। हामी यसको अहिले इमेज चाहिँ लास्टमा भन्छौँ। र यसमा अर्को रिसर्च अफिसर पनि चाहिएको छ, काठमाडौँको लागि रहेको छ। यो रिसर्च अफिसरले विभिन्न किसिमका रिसर्चहरू गर्नका निम्ति सपोर्टहरू गर्नुपर्ने हुन्छ, रिसर्चहरू डिजाइन गर्ने, त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। डेटाबेसमा डेटाहरू हेर्ने, इन्स्योर गर्ने, सफ्टवेयरमा इन्ट्री गर्ने, त्यसको क्वालिटी चाहिँ नि हेर्ने कामहरू गर्नुपर्छ। अनि विभिन्न किसिमका रिपोर्टहरू हुन्छन्, त्यो कम्प्रिहेन्सिभ रिपोर्टहरूलाई चाहिँ नि, रिसर्च रिपोर्टहरूलाई चाहिँ नि प्रिपेयर गर्ने, रिपोर्टिङ गर्ने अनि मोनिटरिङहरू गर्ने कामहरू चाहिँ यो पोजिसनको रहन्छ। र जो रिसर्च गर्न जाने फिल्ड लेभलको स्टाफहरू हुन्छन् उनीहरूको क्यापेसिटी बिल्डअप गर्ने र उनीहरूसँग नेटवर्क बिल्डअप गर्ने काम पनि गर्नुपर्ने हुन्छ भनिएको छ। र यो रिसर्चमा अप्लाई गर्नका निम्ति अफिसरमा masters degree social science, political science है यस्तो सब्जेक्टहरूमा मास्टर्स गरेको हुनुपर्छ र स्ट्रङली डेटा एनालाइसिस गर्न सक्ने स्किल हुनुपर्छ, क्वालिटेटिभ क्वान्टिटेटिभ यो रिसर्चको मेथोडोलोजीहरूको बारेमा चाहिँ नलेज हुनुपर्छ, इङ्ग्लिस नेपालीमा राम्रो स्किल हुनुपर्छ, ओरल र रिटर्न भनेको छ, र पर्सनल एटिच्युड पनि राम्रो हुनुपर्छ, हाई लेभलको एकदम मोटिभेसन कमिटमेन्ट भएर काम गर्न सक्ने, अर्गनाइजेसन एकदम अर्गनाइजेसनको स्ट्रङ स्किल भएको, म्यानेजमेन्ट स्किल भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। र यो बेनिफिट चाहिँ कम्प्रिहेन्सिभ सेलेरी प्याकेज हुन्छ। यो विभिन्न किसिमका डाइनामिक इन्टरनेट भनौँ न व्यक्तिहरूसँग त्यो इन्भाइरोमेन्टमा चाहिँ काम गर्ने एउटा अपर्च्युनिटी प्रदान गरिन्छ भन्ने लगायतका कुराकानीहरू रहेका छन्। र यसमा अप्लाई गर्नका निम्ति पनि सिभी र कभर लेटर बनाउने, माथिको दुईवटै पोजिसनको लागि सिभी र कभर लेटर बनाउने र 15 अगस्तभित्र यो इमेल ठेगाना info@aifarfar.org.np फेरि गरेँ info@far.org.np मा हजुरहरूले आफ्नो डकुमेन्टहरू सेन्ड गर्न सक्नुहुनेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी हुँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।